म तपाईँलाई के भन्न चाहन्छु भने म हरेक ठाउँमा त्यही कुरा भन्छु र त्यो स्थापित गराउनु पर्ने चाहिँ छ। त्यो के हो भने अबको रूपान्तरण भनेको चाहिँ शैक्षिक हो हैन। हामीले भौतिक विकास सँगसँगै तिलोत्तमा मानवीय विकास भनेका चाहिँ छौँ। मानवीय विकासको पहिलो अस्त्र भनेकै शिक्षा हो। जबसम्म हामीले शिक्षामा रूपान्तरण गर्न सक्दैनौँ तबसम्म यो समाज रूपान्तरण हुन सक्दैन। र आज हामीले गरेका लगानीहरू, भाइ बहिनीमा गरेका लगानीहरूले अबको 10 वर्ष 15 वर्षमा एउटा सुन्दर दक्ष नेतृत्व गर्न सक्ने भाइ बहिनीहरू चाहिँ उत्पादन हुने हो, जसले चाहिँ तिलोत्तमा मात्र नभएर, रूपन्देही मात्र नभएर नेपालका हरेक ठाउँमा गएर प्रतिस्पर्धा गरेर आफूलाई अब्बल देखाउन सक्ने हामीले जनशक्तिहरू चाहिँ तयारी गर्नुपर्छ। र त्यसका निम्ति यस्ता विद्यालयहरूले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। जनशक्तिसित चाहिँ प्रतिस्पर्धा गराउने हो भने चाहे त्यो राजनीति होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो सांस्कृतिक कुनै कुनै रूपमा चाहिँ हामी प्रतिस्पर्धा गर्ने हो भने यहाँका जनशक्तिहरू दक्ष भएर तपाईँको क्षमतावान भएर अगाडि आउन जरुरी चाहिँ छ। त्यसका निम्ति हाम्रा बालबालिकाहरूलाई चाहे संस्थागत हो चाहे सामुदायिक विद्यालय होस्, उहाँले प्रदान गरेको ज्ञान सिपले नै त्यो प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धा गर्न सक्ने भइसके पछाडि त्यो पावर सिफ्ट हुनेछ। र मेरा भाइ बहिनीलाई भन्न चाहन्छु, तपाईँहरूले चाहिँ कस्तो सपना देख्ने हो हैन? जस्तो अहिले चाहिँ डिपसिक भन्ने आइसक्यो च्याट जिपिटीलाई जित्नका लागि, त्यो धेरै रकम खर्च गरेर चाहिँ डिपसिक आएको होइन। एआईको जमाना भन्छौँ हामीले। हाम्रा भाइ बहिनीहरूले आफूलाई कस्तो रूपमा सोच्नुहुन्छ, उहाँहरूले अब 5 वर्षमा 10 वर्षमा आफूलाई कुन रूपमा चाहिँ देख्न चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ अहिलेबाट हामीले त्यो सपना देखेर जाने हो। अब हामी प्रतिस्पर्धा गर्न सकिएन भने त्यो तपाईँहरूको बुवाको कथा, त्यो तपाईँको हजुरआमाको कथा र तपाईँको कथा उस्तै उस्तै हुन्छ। तसर्थ कथा रूपान्तरण गर्ने हो भने, कथा फरक गर्ने हो भने हाम्रा भाइ बहिनीहरूले एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, त्यसमा चाहिँ अहिलेबाट लाग्नका निम्ति, कम्प्युटरका नलेज ल्याउनका निम्ति, साइन्स एन्ड टेक्नोलोजीमा निखारिनका निम्ति हामीले अहिलेबाट चाहिँ लगानी गर्दै जाने हो भने हामी त्यो रूपमा रूपान्तरण गर्न चाहिँ सक्छौँ। हामीले विभिन्न एप्सहरू बनाएर विभिन्न आइडियाहरूमा हामीले काम गरेर अझ हामी अगाडि जान सक्छौँ। त्यसका निम्ति पनि आदरणीय अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूले केमा लगानी गर्न खोज्नु भएको चाहिँ छ, उनीहरूको इन्ट्रेस्ट के हो, उनीहरू कहाँ जान खोजेका छन् भन्ने कुरामा पनि हामीले उनीहरूको विचार बोकेर बुझेर लगानी गरिदियो भने निकै नै सहयोगहरू पुग्ने चाहिँ छ। जस्तो हाम्रो फेसबुकका हाम्रो फाउन्डरको बाबुआमाहरू पनि सामान्य परिवारको हुनुहुन्थ्यो हैन, तर पनि उसले छोराले चाहिँ फेसबुक बनाइदिएपछि विश्वकै धनी बन्यो हैन। अहिले जति पनि एआईमा जति पनि वर्ल्डको टप सञ्जालहरू निर्माण गर्नेहरूको बाबुआमाको ब्याकग्राउन्ड ठिकै ठिकै मध्यम खालको चाहिँ छ, तर उनीहरूको छोराछोरीलाई उहाँले लगानी गरिदिइसके पछाडि आफ्नो राष्ट्र मात्र होइन विश्वलाई प्रभाव पार्न सक्ने उनीहरूको ज्ञानले विश्वलाई नै प्रभाव पारिदिइरहेको चाहिँ छ। त्यस्तै हाम्रा यहाँका भाइ बहिनीहरूले यो तिलोत्तमा मात्र नभएर विश्वमा प्रभाव पार्न सक्ने हामीले जनशक्तिहरू उत्पादन गर्नुपर्छ। र त्यसका निम्ति हाम्रा आदरणीय गुरुहरूको, हाम्रा आदरणीय अभिभावकज्यूहरूको, म आफै सामाजिक विषयको समितिको संयोजक हो, हामीले शैक्षिक रुपान्तरण भनेका चाहिँ छौँ। नगरपालिकाको हाम्रो दुईजना वार्ड अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो मेयर उपमेयरज्यूको, हामी सबैको समग्र चाहिँ सहकार्यले नै हामीले यो प्राप्त गर्ने चाहिँ छौँ। सामाजिक रुपान्तरण हुनका निम्ति रिजल्ट देखिनका लागि समय चाहिँ लाग्छ, तर पनि तपाईँ हामी मिलेर चाहिँ यो तिलोत्तमालाई अझ अगाडि लिएर जाने हो, शैक्षिक रुपान्तरण गर्ने हो। शैक्षिक रुपान्तरण सँगसँगै हाम्रा भाइ बहिनीलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्ने नयाँ नयाँ सोचमा हामीले चाहिँ लगानी गरिदिने हो भने हामीले राम्रो दक्ष जनशक्तिहरू उत्पादन गर्न सक्छौँ र त्यो दक्ष जनशक्तिले चाहिँ नेपालकै प्रतिनिधित्व गर्न सक्नेछ भन्न चाहन्छु। तसर्थ मैले फेरि पनि भन्न चाहन्छु, यो विद्यालय यहाँसम्म ल्याउनका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। अरू प्रमुख वक्ताज्यूहरूले पनि बोल्नुहोला। म के भन्न चाहन्छु भने अहिलेको आवश्यकता भनेको शिक्षा हो। शिक्षामा लगानी गरौँ। हाम्रा भाइ बहिनीहरूलाई क्लासको टेस्ट बाहेक पनि बाहिर हरेक अभिभावकहरूले आफ्नो घरमा लाइब्रेरी बनाइदिनुहोस्। त्यो लाइब्रेरीमा कम्तीमा पनि 50 देखि 60 वटा पुस्तक राखिदिनुहोस्। महिनामा एउटा किताब किनेर दिनुहोस्, पत्र पत्रिका दिनुहोस्, हैन?
त्यो भइसके पछाडि तपाईँको भाइ बहिनीहरूले चाहिँ 5 वर्षका 5 क्लासमा पढ्ने बालबालिका छन् भने कक्षा 10 सम्म जाँदाखेरि उनीहरूले धेरै किताब पढेका हुन्छन्, उनीहरूले चाहिँ धेरै ज्ञान बटुलेका हुन्छन् र ऊ कक्षा 12, 11, 12 पढुन्जेलसम्म एउटा ज्ञानको, एउटा थटको, एउटा विचार निर्माण गरिसकेको चाहिँ हुन्छ। तसर्थ मैले हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई पनि कृपया एउटा लाइब्रेरी चाहिँ बनाइदिनु होला। यो पाठ्य पुस्तक बाहेक पनि अन्य किताबहरू किनेर उहाँलाई चाहिँ प्रदान गर्नुहोला। अहिले धेरै भाइहरूले पढ्नुहुन्छ यहाँ। भाइ बहिनीलाई किताब दिनु भने उनीहरूले पढ्छन्। यहीँको एकजना भाइ हुनुहुन्छ, ऊ चाहिँ मसित आएर किताब लगेर पढिरहेको चाहिँ हुन्छ। नयाँ नयाँ कुराहरू उसले चाहिँ मसित पनि भएको चाहिँ स्वर्णिम वाग्लेको किताब सुद्धा पढिसक्यो, होइन? भनेको मतलब हामीले भाइ बहिनीलाई चाहिँ किताब दिने हो भने पढ्छन्, उनीहरूले चाहिँ ज्ञान अन्डरस्ट्यान्डिङ गर्छन्। तसर्थ हाम्रो अभिभावकज्यूलाई पनि मैले आदरणीय अभिभावकलाई पनि लाइब्रेरी बनाइदिनु होला। किताब आफ्ना भाइ बहिनी बच्चाहरूलाई चाहिँ जन्म उत्सवमा चाहिँ किताबहरू चाहिँ तपाईँहरूले चाहिँ प्रदान दिनु होला गिफ्टको रूपमा भन्न चाहन्छु।